बुटवलको कृषि उपज तथा थोक बजार केन्द्रमा भारतीय तरकारी र फलफूलले बजार ढाकिन्छ। केन्द्रमा तरकारी मध्ये प्याज, आलु, लसुन, कागती तथा फलफूलमा आँप, स्याउ, भुइँकटहर, सुन्तला, अनार लगायतका फलफूलहरू भारत तथा चीनबाट बढी आयात हुने गरेको छ। पछिल्लो समय हरियो तरकारीको उत्पादनमा केही सुधार भए पनि आलु, प्याज र लसुन 100% बाहिरी मुलुकमा भर पर्नु परेको छ। केन्द्रबाट दैनिक 80 टन आलु, 40 टन प्याज र 2 टन लसुन खपत हुने गर्दछ। कागतीका साथै खुर्सानी र टमाटर पनि अहिले भारतीय उत्पादनले धानेको छ। केन्द्रबाट हुने वार्षिक कारोबार हेर्दा 80% आयात नेपाल बाहिरबाट हुने गरेको छ।
2074 सालको तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो जङ्गर करिब 5 अर्ब 75 करोड रुपियाँको फलफुल तरकारी भारत र चाइनाबाट आयातित भएको देखिन्छ र यहाँको टोटल कारोबार करिब 7.5 अर्ब भएको देखिन्छ। त्यसमध्येमाको ठुलो हिस्सा भारत र चाइनाबाट आएको देखिन्छ।
8 वर्ष अघिसम्म थोक बजार केन्द्रमा नेपाली तरकारी 20% हुने गरेकोमा अहिले 70देखि 80% सम्म नेपाली उत्पादन केन्द्रमा आउने गरेको छ। तरकारी भण्डारण गर्ने कोल्ड स्टोरको व्यवस्था नहुँदा नेपाली उत्पादन सिजनमा मात्रै सीमित हुन पुगेको हो।
कोल्ड स्टोर हुन नभएका कारणले गर्दाखेरि अब केही समयमै अब सस्तो महँगो क्वालिटी छाँटेर राख्न पाइँदैन। सस्तो नरम गरम अब किसानहरूले बेचेको हुन्छ, 3 महिनाभित्र हामीहरू सबै बेचेर भ्याइन्छ। यदि कोल्ड स्टोर हुन्थ्यो भने त्यो सुन्तला राम्रो क्वालिटीको सुन्तला हामीले कोल्ड स्टोर गर्थ्यौँ र हाम्रो उपभोक्ताले पछि पनि खान पाउँथ्यो र इन्डियन सुन्तला जुन तुरुन्त तत्कालै आउँथ्यो त्यसलाई निरुत्साहित गर्थ्यौँ। एउटा त्यो खाँचो हामीलाई खड्किरहेको अवस्था हो।
नेपालमा केरा र सुन्तलाले माग धान्न सक्ने भए पनि कोल्ड स्टोर नहुँदा समस्या भएको छ। प्रदेश सरकारले कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण र यन्त्रीकरण गर्न सके बजारमा नेपाली उत्पादनले स्थान पाउनेमा किसानहरू आशावादी छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।